औषधि बनाउँदाखेरिमा एउटा वैज्ञानिक प्रवृत्तिको स्वतन्त्र आधुनिक किसिमबाट गर्ने कुराहरू हो र यसमा कुनै किसिमको इन्डियन फार्माकोपिया अथवा ब्रिटिस फार्माकोपिया अथवा युनाइटेड स्टेट फार्माकोपिया त्यसलाई फलोअप गरिकन हामी गर्छौँ। त्यो एक्युरेट हुन्छ त्यहाँबाट, त्यो फरक पर्दैन त्यहाँबाट त्यो हो क्या। त्यसले निर्धारणको विधि अनुसारमा, त्यसले निर्धारण गरेको प्रक्रिया अनुसारमा औषधि बनाउँछौँ तपाईँको आएर। र पहिले बनेको मिसिनहरू र अहिले बनेको मिसिनहरू पनि अपडेटहरू बढी भयो। पहिले हातले मात्रै छुने कुराहरू हुन्थ्यो, अहिले हातले छुनु पर्दैन त्यहाँबाट। फेरि त्यस्ता त्यस्ता प्रविधिहरू पनि आयो त्यहाँबाट, ह्यान्ड टचै गर्नुपर्ने किसिमको अवस्था पनि आयो त्यहाँबाट। फेरि सबै रेकर्डहरू अहिले सेन्सरबाट कन्ट्रोल गर्ने कुराहरू पनि आयो त्यहाँबाट। अहिले फेरि त्यहाँ ती पनि आयो त्यहाँबाट। भन्दाखेरि त्यो बेला औषधि बन्दाखेरिमा साधारण औषधिहरू नै बन्थ्यो त्यहाँबाट, कफ सिरपहरू भयो यस्ता बन्थ्यो। र डाक्टरले गर्दाखेरि नेपाली कम्पनीले बनाएको पेन्सिलिनहरू, खास एन्टिबायोटिकहरू चाहिँ डाक्टरहरूले लेख्नलाई अलि हिचकिचाउनु हुन्थ्यो त्यहाँबाट त्यो बेलामा। त्यहाँ नेपालमा कहीँ हुन्छ र यो पछि त्यो मात्रै होइन, कार्डियक डायबिटिज औषधि 50% 60% अहिले नेपाली कम्पनीको औषधि नै चल्छ।